तपाईँ अहिले हेर्दै हुनुहुन्छ रुरल नेपाल क्वेस्ट। धन्यवाद।
फेरि हाँस्दैन न एकचोटि। फेरि हाँस। सबै भाइ।
हामी आज दशौँ दिनसम्म पाङखाङमा बसेर यहाँका विभिन्न किसिमका गतिविधिहरू देखाउने क्रममा आज चाहिँ हामी यहाँ पाङखाङबाट चाहिँ भोजपुरतिर लागिसक्यौँ।
ए।
ल लाग्यो है त बा।
यहाँ राईको घरको चलन हो यस्तै। रीतिरिवाजहरू।
अहिले यो देखिएको यो चाहिँ जुन भोजपुर नगरपालिकाको दावा बजार भन्ने ठाउँ हो। अब हामी यहाँ चाहिँ गाडी वेटिङ गरिरहेका छौँ। अब यहाँबाट चाहिँ हामी गाडी पायो भने यहाँबाट गाडीमा 1 घन्टाको यात्रा गरेर हामी भोजपुर बजारमा पुग्नेछौँ। भोजपुरबाट चाहिँ हामी भोलिको यात्रा छ हाम्रो फेरि लेगुवा जाने। यो चाहिँ धान पुला। यो चाहिँ देखेको भोजपुर बजार हो जुन सदरमुकाम। अहिले हामी चाहिँ यो सदरमुकाम छौँ। यहाँबाट चाहिँ हामी 2 घन्टाको यात्रा गरेर लेगुवा जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भोजपुरको बजार। अहिले चाहिँ हामी यो घोर्लाको बोर्डमा छौँ, जुन यो भोजपुर जिल्ला नै पर्छ।
कताको? यहाँ चाहिँ हामीले एउटा मृग देखिरहेका छौँ, भागो। मन बिनाको धन ठुलो कि आँखा झिम्काइदेऊ। अहिले चाहिँ हामी यहाँ याकु भन्ने ठाउँबाट प्याउली भन्ने ठाउँतर्फ लाग्दैछ। तपाईँको नाम के हो सर?
मेरो नाम वेदनाथ ढकाल।
वेदनाथ ढकाल। तपाईँको नाम के पो भन्नुभयो?
मेरो पवित्र।
पवित्र श्रेष्ठ। उहाँ पनि यहाँ स्थानीय कलाकार, नाटकहरू पनि गर्नुहुन्छ होइन त? हाम्रो सर पछाडिको अनिस सर, उहाँ चाहिँ
मेरो नाम अनिस ढकाल, अरुण कला साहित्य समाजको अध्यक्ष।
हजुर एकदम धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हाम्रो दिपक सर।
हजुर, म पनि अब यही भोलिको कार्यक्रमको लागि चाहिँ खटिरहेको छु।
हुन्छ हुन्छ सर। हाम्रो पूजन सर पनि हुनुहुन्छ यहाँ एकदम।
हामी पनि सबैले भनिहाल्नुभयो यसकै अब सूचनाका लागि, प्रचार प्रसारकै लागि लाग्दैछ।
हजुर सर एउटै हस् हस्, ल धन्यवाद धन्यवाद। जाउँ अब हामी होइन, हामी के हिँड्दै जान्छौँ कि गाडीमा?
सम्भव भएअनुसार अब गाडीमा हिँडेर पुग्छ है।
हिँडेर त्यही त, गाउँतिर गाडी पनि छैन खासै होइन। ठिक छ ल। लगभग यहाँबाट हामी प्याउली पुग्न कति लाग्छ वेदना सर? आधी घन्टा है। आधी घन्टा बाइकमा भनेपछि 1.5 घन्टा हिँडेर लाग्दैछ। हामी जाँदैछौँ, त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। रुरल नेपाल क्वेस्ट हाम्रो युट्युब च्यानल चाहिँ हेर्दै रहनु होला।
है, अप्ठ्यारो अप्ठ्यारै छ, कच्ची रोड हो।
कच्ची रोड छ, कतिको अप्ठ्यारो, तपाईँलाई कतिको सहज लाग्छ चलाउन?
बाइक चलाउनु ठिकै छ, अहिलेसम्म लडाइएको छैन, त्यो चाहिँ सजिलै छ बाटो भन्नु पऱ्यो होइन।
बाटो त अप्ठ्यारो, धेरै अप्ठ्यारो नै छ, मैले पनि देखेको छु।
प्याउली जाने बाटो त्यहाँमाथि झन् सजिलो छ।
ल ठिक छ, अब लागौँ न त हामी है। ल
बाइक स्टार्ट नहोस्, यहीँमा आइसकेका छौँ है। हेलमेट लगाइ पुऱ्याउनु,
ए हेलमेट कता छ?
हेलमेट
कता? ए ल हामी जाने हो खुइ खुइ।
खै के गर्ने राई नेवारहरूको बसोबास छ यता।
एकदमै राम्रो गाउँ छ यो। यो गाउँको बारेमा केही भनिदिनु त सर तपाईँले।
यसलाई चाहिँ यो जिमी गाउँ भनिन्छ। पहिला यो याकु भन्ने ठाउँमा पर्थ्यो। अहिले चाहिँ यो याकुलाई चाहिँ अरुण गाउँपालिका भनेर नामाकरण गरिएको छ, याकु लगायत 5-6वटा गाविस मिसाएर।
हजुर।
अनि यसलाई चाहिँ जिमी गाउँ भन्नुको अर्थ चाहिँ के हो भने यहाँ विशेष गरी राईहरूको बसोबास भएको ठाउँ। पछि पछि आएर चाहिँ यहाँ नेवारहरू पनि बसे होइन।
ए हजुर हजुर हजुर।
अनि यहाँ बाहुल्यता भनेको राई र नेवारको छ। अनि एकदमै राम्रो, पहिला चाहिँ यो राजा सवारी हुँदाखेरि यसलाई चाहिँ एकदम मन पराइएको ठाउँ भनेर पनि चिनिन्छ। यो खेतीपाती योग्य ठाउँहरू पनि छ।
ए
अनि माथि चाहिँ एउटा डाँडा अनि तल ठ्याक्क खेतीको चाहिँ एउटा चाहिँ प्लेन चाहिँ समथर भूभाग छ। हेर्दाखेरि तराई तराई जस्तो देखिन्छ, यो एकदमै आकर्षक लाग्छ।
हजुर।
अनि यतातिर नि एउटा स्कुल छ, त्यहाँ पर अर्को नि स्कुल छ, दुईवटा स्कुल छन् यहाँ।
ए हजुर हजुर।
अनि यहाँबाट चाहिँ प्राथमिक लेभलसम्मको शिक्षा हासिल गरिसके पछाडि श्री विश्व प्रेमी याकुमै चाहिँ उनीहरू पढ्नलाई जान्छन्। त्यही हो यहाँको खास विशेषता हो।
ए बढी मात्रामा यहाँ चाहिँ बस्ने भनेको राई र नेवार श्रेष्ठहरू होइन?
राई र नेवारहरू पहिला पहिला राईहरू थिए, पछि पछि नेवारहरू पनि बस्न थाले।
ए ए
अरू जाति लगभग बस्दैनन् यता भन्दा पनि हुन्छ, त्यस्तो खालको ठाउँ हो यो।
ए ए ए बढी मात्रामा।
तर खेतहरू धेरै बजिएको देखियो यसपाला चाहिँ यता है।
हजुर।
पहिला धान धेरै फल्ने ठाउँ हो।
निकै नै राम्रो ठाउँ छ। अहिले चाहिँ यो ठाउँमा अलि पानीको समस्या पनि छ होइन? यता नि अलि पानी ठाउँ ठाउँमा पुगिरहेको छैन, माथि आकाशबाट नि पानी नआएको कारणले गर्दाखेरि।
पारी नि देखिन्छ त्यो चोकलाई त्यो।
बिहान यो चाहिँ जिमी गाउँ स्कुल। यहाँ कतिसम्म पढाइ हुन्छ सर?
यहाँ 5 क्लाससम्म।
5 क्लाससम्म यहाँ चाहिँ पढाइ हुन्छ।
बिहान दुईजना विद्यार्थी हिँड्दै आउँदै थिए नि, ती आइपुग्ने ठाउँ यहाँ हो।
ए हजुर हजुर। ए यो चाहिँ ठ्याक्कै अहिले हामी कार्की गाउँ होइन?
कार्कीहरूको विशेष गरी बसोबास छ कार्की गाउँ।
ए
त्यतापट्टि यो र यहाँ भएका घरहरू प्रायः कार्कीका छन्, कार्की गाउँ हो।
ए हजुर।
अनि त्यस्तो खालको ठाउँ हो। उतादेखि त त्यो जिमी गाउँ नै भइहाल्यो। यहाँदेखि अलिक पर गएपछि एउटा स्कुल छ, रिखेटार स्कुल भन्छ, रिखेटार।
स्कुल यो चाहिँ बस्ने ठाउँ भयो होइन?
यो बस्ने ठाउँ। फेसबुक बसे पछाडि त्यसरी ठ्याक्क बस्ने ठाउँ चाहिँ यो हो। खोजेका अरे कति यहाँका लेखकहरूले दिएनछन् क्या लेख्ने।
दिँदैन।
अब चाहिँ यो ब्रेक पनि पर्ने
प्याउली।
प्याउली। ए यो ठाउँको नाउँ चाहिँ ठ्याक्कै के भन्छ?
रिखेटार।
हजुर, रिखेटार।
रिखेटार।
व्यवस्थापन गर्नको लागि हिँडेको।
ए अहिले हिँड्नु भएको?
हजुर, भित्रतिर यस्तो छ क्लासहरू।
अब पड्किन्छ है, पड्किन्छ है।
नमस्ते, कतिमा पढ्नुहुन्छ?
अब कति पढ्छ हो? 3मा। नाम के हो?
आयुष।
आयुष के राई हो?
राई।
डेन्जर खतरा छ। ओहो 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 ओहो, यो चाहिँ के खेल हो बहिनीहरू? के खेल हो यो? बुनु के खेल हो यो? पिट्टु हो? पिट्टु भन्ने खेल कसरी खेल्ने यो चाहिँ? हानेर भाग्ने हो कि के हो यो? ए के गर्ने यसमा हान्ने अनि भाग्ने? ए ल अम्मा, यो हानेपछि चाहिँ के हुन्छ?
यसले हान्दा चाहिँ के हुन्छ नानी?
फुट्यो भन्नुपर्छ।
यो चाहिँ कसरी खेल्ने हो खास? त्यो हान्ने, ढलाउने अनि भाग्ने अनि अर्कोले हान्ने फेरि।
फुटबाट मैले लाने।
हानु हानु, ओ ल ल ल ल, हानु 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 हानु, ल हानु। निकै भाग गर्छन्।
नाम के हो तिम्रो?
तपाईँको नाम के हो? हजुर, राधिका के? राधिका ढकाल। यताको बुनु बिचको सलिना कार्की। यताको ए एलिना श्रेष्ठ।
लाग्छ खेल्न मन? ल यता भाइहरूको पनि देखाइदिउँ। भाइहरूको नाम के हो? भाइहरू अहिले चुलबुले छन्।
भाइहरू अहिले चाहिँ हामी यहाँ निकै एकदम रमाइलो ठाउँमा आइपुगिसकेका छौँ। यो डाँडामा यो उँधो देखिरहेछ, यो चाहिँ चेपाङ भन्ने ठाउँ हो भोजपुरको। एन्टी लाइटबाट राम्रो देखिरहेछ नि, एकदम रमणीय दृश्य देखिरहेको छ। यहाँ चाहिँ यो डाँडो छ। यो डाँडोलाई के भन्छ सर?
त्यो डाँडोलाई ओख्रे डाँडा।
यो ओख्रे डाँडो।
त्यो ओख्रे होइन त, छेम्ताङ।
ए छेम्पाङ डाँडो। छेम्पाङ भनेको के हो थाहा छ तपाईँलाई?
छेम्ताङ डाँडाको नाम
ए त्यही त, त्यसको अर्थ केही कुनै भाषाबाट हो कि?
केही थाहा भएन, त्यो राई भाषाबाटै राखेको।
ए राई भाषाबाट छेम्पाङ डाँडो भोजपुरको। यता देखिने कुन ठाउँ भयो? चरम्बी।
चरम्बी। अनि यतातिर यो के भन्छ भने
ए यो होइन चरम्बी, यो डाँडो, तल्लो डाँडो, यो चरम्बी।
डाँडो, यो तल रोड देखियो नि, यो रोड हुँदै भोजपुर पुग्छ है।
हजुर, यो त पिच भएको रहेछ नि त यो रोड त।
त्यो पिच रोड, त्यो तपाईँ आएको रोड त्यही हो होइन, त्यही रोड हो नि त।
ए हजुर हजुर, तिहारी हो।
अझै पर बर्लाबाट यहाँबाट यता,
भर्लाबोट कता पऱ्यो? उता अझै उतै हो होइन?
यहाँबाट उता उदाने, उदानेबाट बर्लाबाट।
ए छ, हामी चाहिँ यसमा आएको।
अरू अरू मान्छे बस्छन्।
जाउँ
यसलाई चाहिँ मर्याङ डाँडा भन्छ है।
मर्याङ डाँडा। यो चाहिँ मर्याङ डाँडा। हामी अहिले मर्याङ डाँडा आइपुग्यौँ। यहाँबाट अब कति टाइम लाग्छ? अब 5 मिनटमा हामी प्याउलीमा पुग्नेछौँ। गोरु कता भाग्यो तर्सेर है।
कृष्ण थापा।
अहिले चाहिँ हामी प्याउली बजार आइपुगेका छौँ होइन लगभग। यो प्याउली बजार, यता उता पनि बजार छ। यो चाहिँ प्याउली स्कुल, +2 सम्म यहाँ पढाइन्छ होइन।
श्री शारदा माध्यमिक विद्यालय, शारदा माध्यमिक विद्यालय।
+2 सम्म चाहिँ यहाँ पढाइन्छ प्याउली स्कुल। हजुर, श्री शारदा माध्यमिक विद्यालय।
यहाँबाट त यहाँ कतै पनि छैन नि त।
यो चाहिँ प्याउली बजार, प्याउली बजारमा छौँ अहिले हामी चाहिँ।
त्यता देखिने चम्पे डाँडा होइन, उता याङपाङ, उता पछाडि पन्चे, अनि यता उँधो र्याङ भइहाल्यो। हामी परीक्षा दिन आउँदा यहाँ कहाँबाट इन्ट्री गर्ने ठाउँ थियो क्या, यहाँबाट सबैसँग भित्र जाने, चेकिङ हुन्छ पुरै। फेरि हाँस्दिनु न एकचोटि, फेरि हाँस। सबै भाइ बल्ल हाँसे त।
किपर बस्यो भाइ?
कतिमा पढ्ने हो भाइ?
सातमा।
सातमा। तिमी पनि सातमै हो? आँखा कसले भनेको?
हजुर, बास्ने रे। नाम के हो तपाईँहरूको?
होइन कि हाम्रो फोटो कहाँ निकाल्नु लागेको नि यस्तो?
फोटो होइन भने यो भिडियो।
भिडियो त मेरो आउँछ हौ, तिमीहरूको आउँदैन। होइन।
रुरल नेपाल क्वेस्ट भन्ने युट्युब च्यानल सर्च गरेर हेर्नु, त्यहाँनिर आउँछ है।
बुझ्नु पऱ्यो।
कुन फिल्मको आउने होला?